छिया हौ। ल नथाहा पाउने रहेछ।
रबिनले हेरिरहेको होला माथिबाट। काँक्रो चोरियो।
अलिक ठुलो टिप्नु नि त।
अब मलाई तान्नु त उता गएर।
त्यहाँ अलिक नजिक आइज न, फेरि चोर्नुपर्छ। चोरेर खानुको मजै बेग्लै फेरि। रबिन ए मिजामै कोही बोल्दैन त। हेर्नु साथीहरू, काँक्रा मागौँ भनेको मान्छे छैन। अनि के गर्ने होइन, मान्छे नभएपछि अब
यस्तो यस्तो त सानो छ हौ बिचरा।
हो र। कुन चाहिँ चोर्नु त? चोर समेत हुने परियो।
ऊ माथि तल त
काँक्रा पनि थोरै छैन।
एउटा चोरौँ भनेको साथीहरू कता चोर्नु?
यहाँनिर
छ त्यो अडेर राखेको त नझिकौँ होला।
मजाले त्योभन्दा
रबिनले हेरिराखेको होला माथिबाट।
नबोलेको चोरी किन छोडो।
अनि किन बोल्नुपर्छ होइन, नत्र भने हामी चोर्छौँ। अति त मलाई अलिकति उचाल्नु।
उचाल्नु पो सक्छु नि सक्दैन, टेन्सन सक्दिनँ म त उचाल्नु।
हरिको आमै तल छ। काँक्रा मागौँ भनेको छैन, अब एउटा चोरेर जानु पऱ्यो भनेको। हो, गुड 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 गुड। एउटा खाइदिउँ न होइन, के छ र?
यत्रो काँक्रा हाम्रो चाहिँ के भयो?
मिजा मैले मार्छु होला हौ।
ए म चाहिँ यसो गरेर त काँक्रो चोरियो।
अलिक ठुलो टिप्नु नि त।
अब मलाई तान्नु त उता गएर।
त्यहाँ मान्छेले देख्छ नि।
छ्या हौ, कता गुजारेको, उता तान्नु न।
ए देख्दैन।
नभन्नै भाउजू
मलाई के खान भनी बस्ने?
यी जुन चाहिँ के बाटेकै त्यही चाहिँ टिपिरहेको चाहिँ नभन्नु।
सानो।
टिपेको भए बरु उता ठुलो टिपेको भए
होस्, अर्को आएको ठुलो झिक्दैन एउटा। उयो चाहिँ चोर्नु पर्थ्यो, उयो चाहिँ चोर्नु पर्थ्यो, यो ठुलो चाहिँ।
हाम्रो त झ्याल
र त नचोर्नु चोरेपछि नि
अनि त रबिन दाजु टाढोमा बसेर हेरिरहेको थियो के त
होस्
हिजै जानु
हो?
ए
ए हिजो जानुभएको? ए ल ठिक छ न। अब हामी गयौँ, एउटा चोरियो।
कसलाई राखिदिनु भएको होला
जानु एउटा काँक्रो बोकेर।
ल यहीँ भुँडीमा यहाँ लुकाइएको छ।
यो
एकछिन होइन, अर्को पनि चोरौँ न होइन, आएपछि दिउँसो त होइन कि राति चोरेको र। यो त हामीले सुन चाँदी चोरेको होइन, पैसा चोरेको होइन, काँक्रा त चोरेको होइन। के भयो त होइन साथीहरू?
राईको भए हामी सुतिन थियौँ।
थोरै छैन। पक्री ल ल पक्री अति आइज यहाँ आइज। एउटा चोरौँ। म माथि रहेछ हौ।
त्यही अड्याएको हुन्छ त हो, त्यही भने क्या
झरे झरे न, यहाँ अलिक नजिक आइज न, यहाँ फेरि चोर्नुपर्छ। चोरेर खानुको मजै बेग्लै फेरि।
चोर
चोरेर लागेको माया मिठो अरे क्या फेरि। यो साथीहरूले अटो आयो, यो बोक्नु
बोक त भन्छ अहिले।
तर यसरी बोक्नुपर्छ। हाम्रो घर गएर खाउँ ल।
ल नुन खुर्सानी मोलेर अब छिया हौ। ल नथाहा पाउने रहेछ। लु ठ्याक्क त्यो
ल ल ल साथीहरू होइन, चोरियो दुईवटा काँक्रा। अब घरमा लगेर साँधेर खाइन्छ होइन। भरे हाम्रै घरमा हुनुहुन्छ भने मिजामा चाहिँ फेरि मारो। हरि तैँले मेरो भिडियो हेर्दैछस् भने नभन्नु ल, तेरो माइतको काँक्रा चोर्दैछु चाहिँ फेरि मेरो साथी बेस्ट फ्रेन्डको के अरे माइत हो मेरो मिजामै भनेको ठुलो मम्मीको घरमा हामी चोरेको। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा।
ठुलो मम्मीकैमा चोरेर हिँड्यो।
अनि म अब देखि नै हाल्नुभयो होइन, मैले चाहिँ भ्लग स्टार्ट गर्नु पनि पाइनँ अघि, किनकि म अब चोर्नुको धुनमा। ल यहाँ त के हो, तेरो त दुध बढेछ क्या भन्छ होला मान्छेले भन्नु अरे।
फेरि
अब ल ए आमाहरू त्यही हुँदो रहेछ नि ल, एकछिन भिडियो बन्द गर्छु ल। ल एउटा घर कटेर आइयो होइन, देखेन तर पनि कसैले थाहा पाएन। अब हामी यहाँ
ओहो बल त खेल्नु
आइपुगिसक्यो। अब यो अध्यक्ष भदौमा चोरौँ ल, उयो क्या चौथीको दिन त चोर्दा केही पनि हुँदैन नि। ल कसको चोर्नु त्यस बेला? खोइ त आज बल खेल्ने मान्छे छैन कोही पनि, बल खेल्ने केटाहरू दुईजना मात्रै छ त भने आउने बाँकी कि नआउने आज कोही? ए म त ल हामी गयौँ
हाम्रोतिर दाजुहरू कसैको केही छैन हौ।
घर गएर अब काटेर खाने हो।
के छ?
चोरी भो चोरी भो के चोरी भो, हाम्रो काँक्रा चोरी भो। टिन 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 टिन। ओए साथी, हाम्रो त पानी पनि परेको छैन अझै पनि। हिजो बेलुका एकछिन पानी पर्यो होइन, बिहानभरि लाइन आएन। अनि अब कहिले धान रोप्नु साथीहरू। अनि यो चाहिँ मेरो आज यो क्याप चाहिँ मलाई गिफ्ट आएको क्याप, मलाई गिफ्ट दिनुभएको थियो अनि मैले लगाएँ।
नयाँ सामानहरू एकचोटि धोएर लाउनुपर्छ भन्ने नि त, रात मैले बिहान धोएर लाएँ पनि। हाम्रो खेतहरू हेर्नु न, त्यसै छ त्यो खेतहरू। ओ हाम्रो खतरा छ भ्यूहरू चाहिँ। वाउ, ए हाम्रो गोरुहरू त यहाँ पो ल्याएका, मैले दिएको थिइनँ। ओ पारिपट्टि धान रोपिसक्यो छिमेकीहरूले, धान रोपिसक्यो लेडाहरूले। हाम्रो अरनहरू सघाउनु गएको थियो अस्ति। स्या स्या हुन्छ हौ गाँठे। ओइ ए घरै गएर झिकौँ है यो, ला फेरि बुवाले मार्छ होला।
म देख्दैछु कस्तो
तर नसुराउनु ल बुवालाई चाहिँ, उता मागेर किनेर ल्याएको भन्नुपर्छ क्या।
मेरा मागेर पनि किनेर
फेरि आफूभन्दा ठुलो मान्छेलाई चोरेर ल्याएको भन्नु नराम्रो हुन्छ नि त होइन, त्यही भएर मागेर एकचोटि किनेर ल्याएको भन्नुपर्छ क्या। अरानी एटुमा जा गएर होइन, ऊ एउटा काट्ने लिएर आइज ल, यहीँ बसेर खानु होस्, यतिकै खानु आइज नि यहाँ बस। के अति छ गएर एउटा हँ जा पानी लिएर आइज नि त होला।
धुनु परेन होला।
खुसी खोइ खुसी। ल म चाहिँ तिनीहरूले अब यहीँ लिएर आउँछ, यिनी खान्छौँ। अरानलाई पनि बोला ल, अरानलाई पनि बोला। मेरो यहाँ हेर्न काँक्रा यहाँ यसरी बोकेर बसिरहेको छु। अब यसलाई अरनीहरू आएपछि मात्रै झिक्नु पर्ने हुन्छ, टुकाहरू आएपछि मात्र। अब हामी काँक्रो खानु होइन त। खोइ खुसी चल्ने डल्लै छैन है, केही पनि फेरि नफोर।
खुसी हुँ।
खुसीमा पर बसेको छ।
यी साथीहरू होइन, हामीले चाहिँ दुईवटा काँक्रा चोर्न सफल भइसकेका छौँ। म त नुन खुर्सानी लगाएर खाने यत्तिकै खामै। ल टुका पखाल त यो, अनि त्यसपछि काटेर अनि खाउँ। अब हामी अरनी कता गएछौँ हामी? तर हुन त यो चोरेको कुरोहरू सबैलाई बाँड्नु हुँदैन, आफूले जति दुःख गरेर त्यति मात्रै होइन।
यो हाल्नु
कति दुःख गरेर चोरिएको छ के अर्कालाई दिवस ल। काट्ने त अध्यक्ष
दुइटा खाइसक्छ।
काट्नु न एउटा मात्रै खाऊँ न,
दुइटै काट्ने कि एउटा मात्रै? ए खाऊँ न ठुलो, त्यो राख सानो, भरे भरे भातसँग खानुपर्छ यो चाहिँ।
रुगाले मर्ने बेला।
खाइहाल त मोबाइल एकछिन, यसको फोटो खिच्नु पऱ्यो नि त नि साथीहरू। हेर्नु है दुईवटा काँक्रा चोरेको। ल मेरो बडा बाउको छोरी अतीक्षा मगर, अनि हामी अब खान्छौँ चोरेको मालहरू।
छिटो छिटो जा, मिठो मिठो।
5 करोडको माल चोरेका छौँ होइन। आजको भ्लग चाहिँ म के बनाऊँ भनेर सोचिरहेको थिएँ, ठ्याक्कै चोरेर कन्टेन्ट बनाएँ यार।
किरा लाग्नु थाल्यो नि।
के
चिरेको त मिठो हुन्छ त अनि, सबै कोन्डो पनि अनि मुख ऊ पनि पर्छ नि त सबैलाई बराबरी। चौथीमा चाहिँ जाऊँ ल चोर्नु, कसको कसको के के चोरेर भेला पारेर यसो क्या भ्लग बनाउनुपर्छ।
आफ्नै आफ्नै घरको चोरै त होला।
साथीहरू चौथीमा चाहिँ कसको गाउँतिर चोर्नुहुन्छ भन्नु त? हामी चाहिँ अब भदौ कति कति तिजभन्दा अलिकति अगाडि नै पर्छ चौथी। चौथीको दिन चाहिँ चोर्नुपर्ने बिझाइ के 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 बदमास कामहरू गर्नुपर्ने हुन्छ गाउँको चलन चाहिँ।
तिजभन्दा पछाडि होइन र,
त्यही भएर हामी चाहिँ अब मिलेर चोर्छौँ होइन।
अझ पहिला जस्तो। तर किरा लागिरहेको हेर्ने,
हामी त्यो किरा काट्न,
पक्रो त
खै किरा नलागे चाहिँ कराममा खाइहालौँ त एकचोटि। चोरेको माल गोजीतिर हाल्यो भने जस्तो। ल टुवाको दिदी के हो अनि चोर्नमा संलग्न तिमी पनि छौ है।
मुखतिर हाल्यो।
फेरि भोलि चौकीमा होइन, भोलि पुलिस चौकीमा गयो भने त लास्टमा फेरि बेइज्जत हुन्छ त त्यहाँ फेरि।
म चाहिँ होइन भन्दै केमा भन्दा काँक्रा चोरेको खाम। छ्यामाहरूले पनि अरे,
हेर्नु पुलिसहरूको अगाडि लास्टमा फेरि अङ्गिच्च दाँत देखाउँदै बस्नु पऱ्यो भने त लाज हुन्छ त है।
छ्यामाहरू पनि माग्दैछ माग्दैछ चोरेर हिँड्छ भन्दा। म यो खुसी छ।
तर पनि केही पनि हुँदैन, आफ्नै त हो चोरेको, अर्काकोमा होइन। हाम्रो यहाँ ठुलो आमाकोमा चोरेको क्या। हामी चोरीको मालहरू खाँदैछौँ।
कला राखिदिनु भयो, कला राखिदिनु भयो मजाले अड्याएर।
एउटा मात्रै भयो, 5-6 वटा अझै 10-15 वटा छ त्यहाँ। अब फेरि त्यो चौथीसम्म बस्यो भने त चोरिन्छ। हजुरबा र आमालाई पनि दिउँ भनेको, आमा र हजुरबा तल्लो बाटो जानुभएछ, गोरु लिएर माथिल्लो बाटो आउनुहुन्छ होला भनेको तल्लो बाटो जानुभएछ। ल ठिकै भयो, अब हामीलाई धेरै धेरै पऱ्यो नि त। आमा र हजुरबा जानु ल, गइहाल्नु भएछ। ए खानु नि त, एक बार खुवाएर जानु।
हाम्रो गाउँ हेर्नु साथीहरू कस्तो राम्रो देखेछ। कोही छैन घरमा हाम्रो घरमा?
देखिन्छ खासै मम्मी बाबा
के भन्ने बुवा?
अनुखै भन्नुहुँदैछ, अनुखै भन्नु उता रुद्राक्षको बोटमा
के भनेको? अनि साथीहरू मेरो चाहिँ भर्खरै लप पर्दैछ है फेरि। गएन रे,
फेसमा पेन हुन्छ भने हेर्नु स्टोरी भन्नु।
पब्लिक नगरौँ ल भन्दै थिएँ, अनि म हुन्छ भनेको थिएँ, फेरि स्टोरीमा चाहिँ फोटो हालिदिएको। एक घन्टा पनि भएको थिएन होला, 2200 जनाले हेरिसकेको थियो। अब भोलि 24 घन्टासम्म राख्छु, कतिसम्म कतिको आउँदा मैले चाहिँ 10,000को टार्गेट राखेको छु होइन। 24 घन्टासम्म राख्छु ल स्टोरीमा भनेको हुन्छ भनेको छ। अब हेरौँ होइन कतिसम्म आउँदो रहेछ। मेरो अहिलेसम्म राईसँग लप परेको थिएन, बल्ल बल्ल एउटा राई पट्याएँ।
हामी चाहिँ मगरमा चाहिँ कहिले पर्दैन।
मगरसँग कहिले लप परेन, खालि छेत्री बाहुन मधेसीहरूसँग मात्रै लप पर्छ। मेरो त के भएको।
कहिले आज साइलाई भन्दैन, 2 दिन 3 दिन पछि होइन
यो लभ चाहिँ सक्सेसफुल भयो भने म यो एक वर्षभरिमै बिहे गर्छु साँच्ची भनेको,
उयो गरेको रिपोर्टमा आएको थियो होइन, पठायो 8 कक्षामा पठायो।
किनकि यो धेर बस्नु हुँदैन माइतमा।
बिहानदेखि बेलुकासम्म घरमा थियो म।
आऊ चोरी काँक्रा खानु आऊ केटी हो।
त्यसपछि त दिएको पो दियो।
अरनी आयो यहाँ आयो न, यहाँ कटु लाएर आऊ, कटु कटु। अरनी पनि आइपुग्यो, नानी डुलाउनु गएको रहेछ। ल अरनी पनि आइपुग्यो, जस्मिन पनि आइपुग्यो, खुसी आएन। मिजामेकोमा क्या, ओए मिजामेकोमा क्या बोलाएको होइन, काँक्रा यत्तिकै फलेको रहेछ। अनि बोलाएको कोही दाजु पनि रहेनछ र मिजा पनि रहेछ। अनि त्यो टिपेर चोरेर लिएर आएको दुइटा,
भिडियो बनाउँदै
दुइटा चोरेर ऊ माथिबाट राखेको छ होइन। अनि एउटा तिमीलाई मैले एउटा एउटा अतिक्षाले चोरी दाउको काँक्रा खाऊ।
कल तपाईँले टिपेको
यसपालि चाहिँ होइन भदौमा ऊ क्या चौथी हानौँ ल,
के हाल्नु मान्छेहरू नस्पति
मान्छेहरूको जाँतोमा गएर जाँतो निकालेर फालिदिनुपर्छ,
मान्छेलाई घाँस साइडमा राखेको
हाल घाँसहरू लगाइदिनुपर्छ क्या। कसो
भैँसी बुझाइदिनु ल, हाम्रै खाइरहेको।
कसले भनेको? ए एकछिन पाक ल, ल खाऊ ल, म गएँ जाने हिँड।
मैले लान्छु। खुसी पनि आयो।
ल साथीहरू हामी चाहिँ काँक्रा पनि खाइसक्यौँ होइन। अब चाहिँ पल्लो घरमा ठुलो बाबु घरमा चाहिँ ऊ टमाटर लिनु जानुपर्ने अरे, त्यही भएर हामी चाहिँ अब टमाटर खोज्नु गयौँ। हाम्रोमा टमाटर छैन नि त, अनि त्यही भएर गएको जान छिटो एक चिरा काँक्रालाई उलेक उलेक नै आयो। खै हेरौँ कहाँ
डर लाग्दो त्यो
खै राम राम राम, कत्रो किरा हेर्नु साथीहरू, यहाँ हेर्नु हेर्नु।
जुम गर्नु
ओ my God. ल त्यसो होस्, हामी गयौँ ल पल्लो घर, त्यो राख्नु अनि हामी जाऊँ, हामी टमाटर टिप्नु जाने होइन।
लाग्छ।
जस्मिन यता हेर, जस्मिन यता हेर,
ल खाऊ।
कपाल पनि कसले बाँधिदिएको नि त्यति टाढो टाढो। ल अब हामी चाहिँ यो घर छोडेर जाँदैछौँ। अब त्यहाँ आएर नक्कल पारेर।
ल
आज के को तरकारी छ हाम्रो? मासु छ क्या?
त्यसले त त्यसरी पो खाएको।
हजुर यता हेर, यता हेर न।
तिमी खाऊ न, गुदी खाऊ
ए त कुहेको यसलाई दिएछ।
ल, एक गुदी खाला। या
अनि मैले झ्याप्पै पल्टिनु भयो।
भैँसी कसको ल्याउँदा जाऊँ छिटो।
के
के जानु
ल जाउँ, हामी टमाटर खोज्नु गयौँ अब पल्लो घर। नाहान मगर। हेलो गाइज, यो चाहिँ हाम्रो मिजाबेको नयाँ घर कस्तो दामी छ हेर्नु न घर। यो चाहिँ नयाँ घर बनाउनु भएको छ, कलर पेन्टिङ गरेर दामी बनाउनु भएको छ। हामी चाहिँ यहाँ टमाटर, हामी त टमाटर माग्नु आएको। कस्तो छैन हौ, ढाँट्छस् भाइ।
यो चाहिँ एकदमै लोभी भएको रहेछ। ओइ ओइ ढोका नतुन भाइ। ओ यसको चाहिँ भर्खरै लप पर्दैछ, त्यही भएर यो लुक्दैछ।
होइन
दिएन क्या मलाई टमाटर कहाँ छ?
टमाटर तल छ हौ।
जाम त देखा त टिप्नु जाऊँ।
देखा
एउटा प्लास्टिक दिएन
प्लास्टिक दिँदैन ना लोभी
गोटोकोमा लानु ल।
ल।
छ बुटको बनाइ जाने।
अँ क्या हामी चाहिँ यहाँ टमाटर माग्नु चारजना आएको छौँ, साइली, अन्तरी, कान्छी, म। टमाटर खोइ मम्मी बाबा
नखानु नखानु
मम्मी त्यता
खुसीलाई थाहा छ
कसो बाबा? ए बाबा
सिर्जना आन्टीहरूले बाबा उहाँ तल पानी लाउनु
तल जाउँ
जाऊँ न हौ। ओइ होइन
भैँसीको थला मुनि छ।
तिमीहरू नजाने?
म तरकारी पकाउन अरे नजा।
आज नखान जाउँ त। उसो भने हामी त्यहाँ भागो त काराकुरुक चोरेर हिँड्छौँ।
जामी
आज त हामीलाई चोर दशा लागेको छ, दुईवटा काँक्रा चोरेर ल्याएर खाएको होइन।
सबै सुनाइनु है।
पर रबिनको मम्मीको
थुरा छ नि यस्तो यत्रो त्यो लट्टै
अँ लट्टै लटरम्म फलेको छ। हामी गयौँ ल। यिनीहरूको नयाँ घर हेर्नु न यहाँ कस्तो दामी छ साथीहरू,
गयो ल होइन होला। सेमी जाएको बेसो कलर होइन अन्त त्यो ढोकाको
दामी डिजाइनको छ। अनि घर पैँचोमा चाहिँ हामी आएर अनि के के पो खाएको खाएको कुरा पनि बिर्सियो, खासै मिठो खानेकुरा दिएको थिएन क्या बिर्स्यो त।
खै बिर्सेँ मैले ल।
हामी गयौँ। अनि यो चाहिँ मूल घर, यो चाहिँ पहिले बनाएको पुरानो घर, उताको नयाँ घर। हेर्नु न हाम्रो गाउँमा पनि कस्तो राम्रो राम्रो घर बनेको छ, तर हाम्रो चाहिँ बुद्धि पुगेन क्या पहिले, काहीँ नभएर बुवालाई लामो घर मन परेको, अनि लामो घर बनाउनु भएको।
भुइँहरू बनाएर
म चाहिँ यस्तै टाढे घर मनपर्छ क्या, टाढोमा भएदेखि यसो बरन्डामा खुट्टा हल्लाउँदै बस्नुहुन्छ।
फुलहरू राख्नु पनि दामी हुन्थ्यो है।
अँ हामी क्याप लामो भएर
होइन
अनि त्यही भएर मलाई ऊ पूर्णिमा जस्तो, मैले क्याप लगाएको पूर्णिमा जस्तो देख्यो भन्छ।
एउटा खालको न कलर
हामी टमाटर खोज्न आएको मिजा है, छक्क पारेर क्या भैँसीको तल मुनि छ र।
म जस्तै देखिन्छ
हामी चाहिँ उहाँ मिजाबुईको घरमा आएको, घरमा होइन उ गर्नु के अरे टमाटर खोज्नु।
घरमा
म यत्तिकै आज के भ्लग बनाम भइरहेको थियो, अनि यत्तिकै
कहाँ चोरेका मिला यिनीहरूले।
हरिको आमाहरूको दुईवटा काँक्रा चोरेर आएको। यहीँ हो उयो टमाटर मिजा है। ओ नि आऊ जस्मिन, भैँसी त राम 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 लिद्दीमा बसिरहेको त, लादी अरे लिदीलाई हो। टमाटर खासै देखिँदैन त अनि फेरि।
खोज्यो भने देखाएको
thank अरनी
छैन खाना यता कति आउँछ भने
अब कति राम्रो देख्छ साँच्ची नै। खोज त कि म खोज्नु?
म खोज्छु।
यहाँ पक्रेर म खोज्छु। ए तिमी यहाँ माथि बस ल, मिजा भए छेउमा बसेर आउँदैन ल है, लड्छ ल, हामी खोज्छौँ। आया नि खुट्टा नै यस्तो बनाए, यसरी पो खोज्नुपर्छ। ए बहिनी टमाटर यहाँ छ। ए
काँचो कति टिप्दा नि हुन्छ।
यो हुँदैन, काँचो पाएको मात्रै टिपे, काँचो पछिल्लो चाहिन्छ त। म यहाँ हिल्ला ला त ला त ला त
झुप्पा टिप्नु टिप्नु त्यसरी नटिप्नु न हुन्छ क्या।
म पर थुप्रो रहेछ, म पाएको पाएको मात्रै टिपेँ।
छिप्पिएको टिप्नुपर्छ अनि भोलि त पाक्यो होला। आयो
के आयो हौ काली? सर्पले टोको भन गाँठे।
सर होइन खजुरले चाहिँ टोक्छ क्या गाईचहरू। ओइ त खरले काट्छ न आऊ, खरले काट्छ
किन आएको अहिले? म चाहिँ अङ्गुर टिप्दैछु, म चाहिँ अङ्गुर टिप्दैछु ला।
अङ्गुर चोर।
धेरै नटिपौँ ल, यहाँ पनि चाहिन्छ होला।
ला थुक्का फुल कता झर्छ झन् मरि मरि टिपेको
भयो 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 ल, मिजा भाइलाई पनि चाहिन्छ होला, यहाँ राखौँ।
पाएको छैन।
यति
ए राम अरे जाऊँ
हाम्रो घरमा के को तरकारी पकाउन आँटेको रहेछ कि टमाटर खोज्नु पठाएन हामीलाई।
खोइ मलाई थाहा छैन। खै लसुन पनि के लाउँदै थियो आज मैले दुईवटा जोतेको यत्रो गएको थिएँ भने वा अचम्म लागिरह।
अनि भ्लग नबनाएको
अनि भ्लगमा पाऊँ भने बुवालेमा जोत्नु भनेर म त नि हतार तल झरेर गएको नि त। ल्याउ
ल साथीहरू हेर्नु, सहरमा भएदेखि यति किन्नु पर्थ्यो, यो गाउँमा त हाम्रो त पैँचो चल्छ त अनि। होइन त नि।
ओइ त्यो नकाले खर
टुन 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 आगाले खाइदियो खाइदियो, कप खाइदियो ल भोक्का ल जाऊँ।
जाऊँ। यसरी टिप्नु हो तपाईँ टिप्ने नआउँदो रहेछ।
अझै यहाँ पनि पाएको रहेछ, एक दुईवटा हेर्दा उता एक दुईवटा टिप्छ, पाएको बेला सार सोर पारौँ न होइन।
छिटो हाल बिस्तारै नहाल्ने
यति छिटो घाँस लाउनु आँट्नु भएको मिजा हो?
चोर्नु आफ्नो भएको भएन।
ए हेर्नु साथीहरू, हाम्रो गाउँमा छोरा मान्छे पनि यति मेहनती हुन्छ। गोबर सोरेर भैँसी घाँस लाएर
छिटो
तगडा छन्, तगडा।
भन हान के जस्मिनलाई
कुङ्लिङ कुङ्लिङ भएको सिङ पनि
नुहाइदिने बेला भएपछि
भैँसी नुहाउने बेला भएछ। जाउँ
कति राम्रो
गएँ ल भन न नि अब गएको है भन। राम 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 नुहाइदिइहाल्यो नि त हामीलाई पनि। राम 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 भैँसीले त लिँदी त। ए टिक्रे भरे
ए अनुहारमा लागेको छ छुप्पुस यो हेर्न है कति धेर
काल्ला त जाउँ।
जाउँ।
राम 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 भैँसीले त सत्यनाश गरिहाल्यो नि। हेर त मेरो केल्मीको भेष, त्यो पनि आज भर्खर मात्रै लाग्यो यस्तो।
काली बनाइदियो, काली भइसक्यो
ल यति नै खानुको लागि चम्केको। ल अब हामी लाग्यौँ। आजको हाम्रो चोरी भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै अर्को भ्लगमा भेट्न चाहन्छु।
ल अनुहारमा लागेको पुग्यो पुग्यो।
अझै बिदा हुन्छु म, गएर लुगा फेर्छु। हेर्नु यहाँ यस्तो फोहोर बनाइदियो, गएर लुगा धोइहाल्छु। ल बाई बाई रानी, जस्मिन बाई।
बाई बाई गर जस्मिन,
अलिक मजाले त हेरेर भन न, के अल्छी लाग्दो भनेको।
बाई भन
बाई बाई। खै देखा टमाटर कति बोक्यो।
भने।
ल बाई बाई।